बासु माध्यमिक विद्यालय परिवार र स्थानीय बुद्धिजीवी, शिक्षाप्रेमी तथा समाजसेवी बीच भेटघाट कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव प्रेम सुवालले समाज र देशका लागि योगदान पुर्याउने असल, दक्ष तथा जिम्मेवार नागरिक निर्माणमा विद्यालयको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। विद्यालयले गुणस्तरीय शिक्षा प्रदान गर्नुका साथै विद्यार्थीलाई समाज र देशप्रति जिम्मेवार बनाउने वातावरण निर्माण गर्नुपर्नेमा धारणा व्यक्त गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य तथा बागमती प्रदेशका सांसद सुरेन्द्र राज गोसाईले आफूले रोजेको पेसामा समर्पित भएर लाग्न सक्नु नै असल र सफल व्यक्तिको पहिचान भएको बताउनुभयो। असल बानीको सुरुवात शिक्षाबाटै हुनुपर्ने उल्लेख गर्दै विद्यालयले उपलब्ध स्रोत तथा साधनको व्यवस्थित सदुपयोग गरी विद्यार्थी, समाज र देशका लागि असल अभ्यासलाई निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो। शिक्षाविद विश्वमोहन जोशीले शिक्षक जस्तो गरिमामय, सम्माननीय तथा आत्मसन्तुष्टि प्राप्त गर्न सकिने पेसाप्रति आत्मगौरव गर्नुपर्ने बताउँदै निरन्तर र अविचलित रूपमा अघि बढ्न सके सफलता हासिल गर्न कठिन नहुने धारणा राख्नुभयो। विद्यालयका प्रावि इन्चार्ज विष्णु प्रसाद दुमुरुको सञ्चालनमा भएको कार्यक्रममा कक्षा 11 र 12 का इन्चार्ज पुनेन्द्र प्रसाद कुशीले विद्यालयको सञ्चालन गर्दै आएको शैक्षिक कार्यक्रममा उपलब्धि, भौतिक अवस्था, व्यवस्थापन तथा आगामी योजनाबारे प्रस्तुति दिनुभएको थियो। कार्यक्रममा विद्यालयका सहायक प्रधानाध्यापक राजकुमार ह्युमिखाले स्वागत गर्नुभएको थियो भने मावि तहका इन्चार्ज राजकुमार निरौलाले विद्यालयको समग्र शैक्षिक अवस्थाबारे जानकारी गराउनु भएको थियो। विद्यालयका प्रधानाध्यापक रविलाल प्रधानले विद्यालयको वर्तमान अवस्था, समुदायबाट विद्यालयले अपेक्षा गरेका सहयोग तथा समन्वय र विद्यालयका भावी योजनाबारे स्पष्ट पार्नुभयो। त्यस्तै विद्यालयका संस्थापक प्रधानाध्यापक बालमुकुन्द बासुकलाले विद्यालयको विगतदेखि वर्तमानसम्मको अवस्थाबारे आफ्नो अनुभव सुनाउँदै कुनै पनि संस्थालाई प्रगतिको बाटोमा अघि बढाउन त्याग, समर्पण र निरन्तर प्रयास आवश्यक रहेको बताउनुभयो। अतिरिक्त क्रियाकलापमा संयोग रामहरि ताम्राकरले गीत प्रस्तुतसँगै विद्यालयले सञ्चालन गर्दै आएका विभिन्न अतिरिक्त क्रियाकलाप तथा गतिविधिबारे जानकारी गराउनुभयो। कार्यक्रममा विद्यालयको शैक्षिक प्रगति, व्यवस्थापन, भौतिक विकास तथा आगामी योजनाका विषयमा छलफल गर्दै विद्यालय र समुदाय बीचको सहकार्यलाई थप प्रभावकारी बनाउने विषयमा समेत जोड दिएको थियो। कार्यक्रमको अन्त्यमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिप्रसाद बासुकलाले सहभागी सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै सभा विसर्जन गर्नुभएको थियो।